हेलो हाई नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ? आज हामी चाहिँ रुमबाट आज फ्राइडेको दिन बाहिर निस्केको एक्सर्साइजको लागि, अनि हामीले खाजासाजा लिएर आएको छौँ, होइन र गाइस?
यस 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 यस।
सबैजना बोल्दैछ हो नि होइन? आज छुट्टी हाम्रो, हामी चाहिँ जाँदैछौँ है होइन र गाइसहरू?
हो।
के गर्न गएको रे?
के जानु र, साइडमा ढुङ्गा, यहाँ पनि ढुङ्गै।
आज हाम्रो फ्राइडे ड्युटी अफ छ, सो त्यही भएर हामी बाहिर निस्केको, खाजासाजा लिएर आएको छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है।
यसो घुम्नु पर्यो। सुन दाइ, एउटा कथा सुन।
हाम्रो खाजा पनि पेप्सी है आजको दिन।
हाम्रो छिमेकी गाउँले केटा एउटा हो, मिल्छ कुरा, त्यसले फिल्म हेराउन लगेको
केएफसी केएफसी पिएफसी।
अनि आज तपाईँहरू कता कता जानुभयो?
कम्तीमा 40-45 सालको बुढो।
जाँदैछौँ सातो बाटो।
अनि भित्र
तपाईँहरूलाई थाहै नै होला के अरे हामी हाल कतारमा छौँ।
जब तिनीहरू
यता चाहिँ हाम्रो गाइसहरू अगाडि अगाडि, अन्तिमसम्म हेरिदिनु होला है। हामी चाहिँ उता पारी देखेको जङ्गल छ नि हो, त्यहाँनिर जाँदैछौँ। उता चाहिँ बङ्गालीहरू छन्, अनि साथै उता उता मान्छेहरू। अब म तपाईँहरूलाई हाम्रो क्याम्प देखाउन गइराखेको छु। देखिरहेको छ नि उता, हो उता चाहिँ हाम्रो क्याम्प पर्छ। त्यहाँ चाहिँ अगाडि गाडी कुदिरहेको छ। अनि जति पनि यो कतारभन्दा बाहिर बस्नुहुनेहरूले कतार कस्तो होला भनेर धेरै बुझ्न जान्नु खोज्नु भएको थियो होला। कतार यस्तो छ, मरुभूमि पुरा डेजर्ट, बालुवा बालुवा, यस्तो ढुङ्गै ढुङ्गा छ, कतै जङ्गल छैन, ठुल्ठुलो रुखहरू है। अब यस्तो सानो रुखहरू छ, के भन्छ यसलाई, झाडीहरू। अनि यस्तै हो कतार। अनि सो त्यही भएर यहाँ कतारमा धेरै गर्मी हुने गर्छ, एकदमै गर्मी हुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ पुरा समथर मरुभूमि, ढुङ्गै ढुङ्गा छ। कतै डाँडाकाँडाहरू देख्नु भएको छ? छैन नि, किनकि कतार त्यस्तो ठाउँ छँदै छैन कतारमा। के भयो गाइस, थाक्यो क्या हो?
सुन भेट्यो, सुन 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 यार, यो बुढीलाई चाहिँ लगाइदिने सुन हो कि यो।
के हो यो? के हो यो? सुन हो?
तिमी आज यसलाई धोएर चाहिँ टिल्काउनु पर्छ ल।
ल ल ल, यस्तो गरौँ त, अर्को फ्राइडे कतारमा एउटा गर्लफ्रेन्ड बनाऊँ होइन, कर्नेसतिर गएर त्यसपछि उसलाई नै दिँदा हुन्छ।
बुढीले सुन्यो भने फेरि भुट्ला खुल्काउन गाह्रो बेर छैन नि फेरि। यो चाहिँ बुढीको कानमा चाहिँ नजाओस्।
हो हो त नि हो।
यहाँ चाहिँ एकदमै ब्युटिफुल एन्ड वन्डरफुल प्लेस छ। यतातिर रम्मल घारी।
ल गाइस, के हो यो?
आमा के फलेकोमा तिमी त डल्ला डल्ला यार।
के हो यस्तो? के भन्छ यसलाई? फर्सी भन्छ है।
होइन, टुम्बा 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 टुम्बा।
ल गाइस, तपाईँहरूले यस्तो देख्नु भयो होला, यो के भन्छ यस्तोलाई? के भन्छ यसलाई?
कतारको टुम्बा यसका महानी।
तुम्बा हो। खाऊँ न, खान हुँदैन? खाँदा हुँदैन?
हुन्छ नि, पाकेपछि खाउँला नि,
यो टुम्बाको एकदमै स्पेसल यो मेडिसिन हो।
उठाउन, टिप्न न, टिप्न।
पाकेपछि खान्छ हो।
रोक्न रोक्न, यो टुम्बा एकदमै स्पेसल मेडिसिन हो। यसको बारेमा तपाईँहरूले गुगलमा गएर सर्च गरेर देख्न सक्नुहुन्छ। यो एकदमै स्पेसल मेडिसिन पनि हो, औषधि पनि हो। तपाईँहरूले यसलाई युज गर्नुपर्ने, दिनमा एकचोटि एक चमच पनि होइन, थोरै युज गर्नुभयो भने एकदमै तपाईँले औषधिको रूपमा धेरै काम गर्नेछ। औषधि के काम गर्छ भने तपाईँलाई सुनाउँदैछु दुईवटा कुरा मात्रै, अरू चाहिँ तपाईँले गुगलमा गएर हेर्न सक्नुहुनेछ। एउटा चाहिँ प्रेसर, जुन प्रेसर व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि एकदमै स्पेसल औषधि हो यो। अर्को भनिदिउँ भन्ने किन भनौँ यार,
भन्नु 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 न जानकारीको लागि।
यो जुन कसैको पेट खराब हुन्छ, इनडाइजेसन हुन्छ, उहाँहरूको लागि चाहिँ फेरि यो एकदमै स्पेसल रहेको छ, एकदमै इम्पोर्टेन्ट रहेको छ। जसको इनडाइजेसन हुन्छ, जसको खाना पच्दैन र उसको धेरै प्रेसर छ, उसले यो युज गर्दा एकदमै इम्पोर्टेन्ट हुने गर्छ। र यो चाहिँ मैले नेपालमा चाहिँ देखेन यसका बाजे, यो चाहिँ कतारमा रहेछ। यो कस्तो खालको रहेछ, गोलो।
मैले पनि आजै देखेँ हो फर्स्ट टाइम।
डेलिभरी पनि हुन्छ, जसलाई चाहिन्छ उसलाई डेलिभरी पनि हुन्छ।
होम डेलिभरी पनि गरिदिउँला, हानिदिउँला, केही फरक छैन।
ओके ल
घर घरसम्म
अनि
ल है गाइस, ल होम डेलिभरी पनि
कमेन्ट गर्ने है सबैले।
अर्को यस्तै कलर फेरि ऊ पनि छ नि, के भन्छ त्यसको नाम, वाटरमेलन।
हुनुहुन्छ ल। वाटरमेलन हो।
वाटरमेलन होइन, उसको कलर सेम सेम छ। र तपाईँले यसलाई एकचोटि खोलेर हेर्नुभयो भने यसको भित्र दाना दाना हुन्छ, त्यो दानालाई पिसेर मजाले घच्काएर खानुपर्छ।
ल म चबाइदिन्छु।
ओके ल गाइस यहाँ यस्तो रहेछ है।
अनि कतारमा हामीले खालि रम्मल घारी रम्मल घारी भन्थ्यौँ। यहाँ हेर्नुहोस् त कति मजाको ठाउँ छ।
हेर्नुहोस् ल गाइस, ल
कतारको जङ्गल हो यो।
2015 को तुलनामा अहिले धेरै कतार चेन्ज भइरहेको छ। एकदमै यहाँनिर फेमस ग्रिन हरियाली। तपाईँहरू यहाँ आउनुभयो भने नेपालको वातावरणभन्दा कुनै कमी पाउनुहुन्न एकदम।
एकदमै एकदम सही कुरा। साँच्चै गाइस एकदमै यो कुरा सही हो। कतिपय मान्छेहरूले खाडी मुलुक खाडी मुलुक भन्छन्, तर यो कतारमा आजभोलि धेरै चेन्ज भइसकेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ कति हरियाली छ है। हेर्नुहोस् घुम्नलाई कति राम्रो ठाउँहरू छ हेर्नुहोस्। अनि
यो त स्याल बस्ने डाँडा रहेछ क्या यार, स्याल बस्ने कस्तो जङ्गलै जङ्गल मातेको छ यार।
सायद हुनसक्छ। हेर्नुहोस् गाइस यस्तो छ एकदमै।
दाइ सुन्नु न, हिजो हामीले त्यो मान्छेलाई त्यो टाउको माथि पुच्छर तल बनाएर हानेको हाम्रो मान्छे को हो त्यो?
के अरे?
टाउको तल पुच्छर माथि बनाएर हानेको मान्छे को हो त्यो?
ऊ उहाँ देख्नु न, ऊ उहाँ बसिरहेको मान्छे।
ए भालु मारा वालेकुम, कैसा हो? किधर हो?
बस ठीक है,
किधर से हो? पाकिस्तान से?
मैं पाकिस्तान मियाँ वाले से हूँ। आप लोग कैसे हो? ठीक हो?
अच्छा, हम लोग भी अच्छा है।
ठीक है। आप?
किधर घूमने को डोल रहे हो इधर इधर?
हाँ,
ओके, किधर काम करते हो?
मैं QDSPG में काम करता हूँ, कतर बिन लादेन में।
हाँ, इधर अभी घूमने के लिए आया।
हाँ, अभी घूम रहा है, थोड़ा एंजॉय कर रहा है। आप सुनाओ, ठीक हो?
अच्छा है बाजी, हमारा भी ठीक है।
ठीक है, ओके।
ओके बाजी, ठीक है, आपका दिन शुभ रहो। ओके जी। चाहिँ हाम्रो यो भालुमारा दाई हुनुहुन्छ।
यहाँ एकदम ठिक छ, तपाईँहरूको के छ?
भालुमारा दाई के छ खबर? एकदम ठिक छ हाम्रो पनि।
ए यहाँ अस्ति हेरेको थिएँ भालु नि, अब त्यसै यसो विचार गरिरहेको छु। यो हेर न, एकदम चारैतिर झारै झार भएर अस्ति अस्ति यतातिर यसो हेरेको थिएँ। आज विचार गरेको फसाउँ, त्यही विचार गरिरहेको छु, खोइ के हुन्छ अब हेरौँ।
ओके ओके ओके, ठिकै छ।
ए यो अब यसो शीतल शीतल खाएर अनि अब लाग्नुपर्छ भालुनीतिर क्या।
ओके ओके छ त ल। गाइसहरू बोलाउनु नि त गाइसहरूलाई।
फर्किन्न नाम्सारे है पेन्सन पट्टामा।
भएको छैन, चालु भएको छैन, त्यतिले गर्दा नि चलेको भएछ र। ल चेन्ज गर्नु ल गाइस, ल ल ल ल
मेरो त दुईटा
हान्यो हान्यो हान्यो, चेस हान्यो।
यता हो यार,
सबैजनालाई नमस्ते। हामी चाहिँ यहाँ यो घुम्नको लागि भनेर आएको, तर साथीहरू धेरै भेट हुनुभएको छ। हामीहरू मिलेर बसिरहेको छौँ। त्यसको अवसरमा हामीले पेप्सी पनि लिएर आएको छौँ। हाम्रो घाँटी सुक्छ भनेर र साथीहरूको घाँटी सुक्छ, उहाँहरूको घाँटी भिजाउनलाई, उहाँहरूको मन शीतलो गर्नलाई हामीले पेप्सी लिएर आएका छौँ।
यता देखाउ न सबैतिर।
यदि तपाईँहरूलाई चाहिन्छ भने अनलाइन अर्डर गर्नुहोला, हामी डेलिभरी गरिदिनेछौँ। अनि यहाँ धेरै ठाउँका धेरै कुनाका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म एक एक गरेर सोध्छु। मैले भन्दा पनि उहाँहरूकै मुखबाट म एक एक गरेर सोध्दछु। उहाँलाई दाइ नमस्ते।
नमस्ते हजुर, नमस्ते।
अनि तपाईँको घर चाहिँ कहाँ पर्यो होला?
मेरो पूर्व इलाम हो हजुर।
पूर्व इलाम?
हजुर।
उहाँ चाहिँ इलाम हो अरे घर। अहिले हाल कतारमा हुनुहुन्छ।
हजुर, कतारमा।
कति साल भयो त?
7-8 साल भयो।
आमामा, घर जानु भएको छैन?
गएको, एकचोटि गइवरी आएको।
मात्र एकचोटि? ए, किन अर्कोचोटि जान मन छैन?
अब क्यान्सलै जाने हजुर।
कि बुढो भइएछ हौ?
अब बुढो पनि भयो, अब नबस्ने पनि क्यान्सलै जान आँटेको।
हस्, धन्यवाद। सर नमस्ते।
नमस्कार हजुर,
अनि तपाईँको नाम के पर्यो होला?
मेरो निमबहादुर केसी।
निमबहादुर केसी।
हजुर,
घर चाहिँ कहाँ पर्यो?
मेरो दाङ।
दाङ।
हजुर।
हाल अहिले यो हामी कतारमा छौँ होइन?
हाल कतार।
मैले हाल पनि नसोध्नु पर्ने यार। ल ठिक छ, कतारमा।
हजुर।
अनि यहाँ काम गरिरहनु भएको छ कतारमा होइन?
हजुर।
ल ठिक छ। अनि कति साल चाहिँ भयो होला?
मेरो 2 साल हुनेवाला छ अब।
हुनेवाला छ।
हजुर।
आमामामा। अनि कति सालको कन्ट्र्याक्ट पुरा गरेर जानुपर्छ तपाईँ?
अन्जु विश्वकर्मा
सर त्यो फिक्स छैन सर, जति पनि बस्न सकिन्छ, जबसम्म कम्पनीले जा भन्दैन तबसम्म यहीँ बस्ने इच्छा छ। हजुर।
ए आमा छोरा, यहीँ घर जमाई गर्ने विचार छ?
यहीँ घर जमाइ सर अब।
भएन नि त यार यो त।
त्यही हो सर, अब के गर्नु,
अनि यो कुरा तपाईँको बुढीले सुन्यो भने के होला नि तपाईँको हाल साँझतिर?
केही छैन हजुर, के गर्नु, अर्को बुढी लगेर जाने नि।
झन् कडा हानिदिनु भयो यार त तेरि। अनि यस म के भन्न चाहन्छु भने हाँसोलाई हाँसो र के हाँसोलाई हाँसो र हाँसोलाई हाँसोमा र व्यङ्ग्यलाई व्यङ्ग्य रूपमा तपाईँहरूले युज गरिदिनु होला, हेरिदिनु होला। अनि उहाँ एकजना साथी हुनुहुन्छ, उहाँलाई म एकचोटि भन्न चाहन्छु। नमस्ते हजुर।
नमस्ते, म चाहिँ हाल कतारमा छु। मेरो घर चाहिँ नवलपरासी नवलपुर पर्छ है। म चाहिँ यहाँ कतारमा आएको 8 साल भयो।
8 साल
हजुर, 8 साल भइसक्यो। अनि छुट्टी गएर आएको, अहिले 7 महिना रनिङ छ भन्नुपर्छ।
रनिङ छ, त्यसो भए चाहिँ भर्खर आउनु भएको रहेछ, त्यस्तो केही छैन।
हजुर, त्यस्तो केही छैन। अनि आज हामी चाहिँ फ्राइडेको दिन परेको हुनाले यसो बाहिरतिर निस्केको, साथीहरूसँगै खाजासाजा लिएर आएको।
उहाँ र म हामी सँगै आएको।
तल देखाउँदिनँ होला खाजा हाम्रो।
ए खाजा हो यो? ए पेप्सी हो त, खाजा कहाँ भयो?
पेप्सी खाजा सबै यहाँ।
तिन पाने त होइन है?
होइन, 3 बजे त्यो बिचमा गर्नु नि।
ए
उता कटिसकेछ उता पनि।
म त तिन पाने भनेको थिएँ यार। अनि फेरि घरका मान्छेहरूले हेरेर यता तिन पाने पिउन लाग्छ भनेर फेरि भट्काइदिएला नि फेरि तपाईँ।
होइन होइन, यो त हाम्रो
त नि गाह्रो छ।
ए अनि कस्तो अनुभव भइरहेछ तपाईँ यत्रो साल बस्दाखेरि?
कस्तो अनुभव हुनु र है, अब यस्तै त हो नि। अब कतारमा आएको चाहिँ अब मजबुर जस राम्रै भइरहेछ, ठिकै छ भनौँ, उधारो छ भनौँ।
राम्रै भइरहेछ, जे चलिरहेछ, उधारो चलिरहेछ। ल ठिक छ, नगद चलाउने विचार छ।
नगद चलाउने विचार।
प्रगति पनि राम्रै भइरहेछ।
अनि तपाईँको नाम के पर्यो होला?
मेरो देवेन्द्र तामाङ।
देवेन्द्र तामाङ।
हजुर, कतारमा अहिले 7 साल भइसक्यो।
अहिले हाल कतारमा कति साल भयो होला? 7 साल।
हजुर,
अनि यो युट्युब च्यानल तपाईँको परिवारले हेरिरहनु भएको छ होला या त हेर्नुहुनेछ, र तपाईँले के भन्न चाहनुहुन्छ?
अब के भन्नु त, अब सबैले हेरिदिनु। के अरे,
तपाईँको परिवारलाई के भन्न चाहनुहुन्छ?
के भन्नु त खै, म त्यति बोल्नु आउँदैन।
ल खुसी हुनु, राम्रोसँग बस्नु है। कति साल भयो अरे?
7 साल भएको, 7 साल रनिङ चल्दैछ।
ए आमा, 7 साल रनिङ। तपाईँ पनि बुढो हुनुभएछ त।
बुढो भइसक्यो कतारमा बस्दा बस्दा,
अनि एकजना यहाँ चाहिँ पियाको पी गर्नु भएको छ, धेरै नपिउनु हो, लाग्छ होला हौ।
कहाँ कहिले नदेख्दो रहेछ।
नमस्कार हजुर,
नमस्ते नमस्ते, तपाईँको नाम के पर्यो होला?
मेरो घर मोरङ।
मोरङ
मोरङ, नाम चाहिँ पुरनलाल ठाकुर।
ठाकुर
हजुर, यो लोकेन्द्र सर र म सँगै आएको।
सर।
उहाँको पनि 8 सालभन्दा बढी भयो, हाम्रो पनि 8 सालभन्दा बढी नै भयो। छुट्टी काटेर आएको भर्खर 8 महिना कटेर 9 चलिरहेछ।
9 चलिरहेछ भनेपछि त 10 साल
हजुर हजुर, होइन 9 साल, ए 8 साल, 8 साल चलिरहेछ।
चलिरहेछ। 8 साल। हाँसाउनुहुन्छ यार उहाँले यार, तरिका यार।
8 साल चलिरहेछ।
अनि यस्तो पिएपछि अनि लाग्दैन तपाईँ घर जानु?
अनि यो त हाम्रो अब खाजा हो, यो पानीको सट्टामा यो तपाईँको चिसो खान लागेको, यसो घाममा घुम्न हिँडेको त त्यही भएर।
ए अनि 8 साल भयो होइन? अनि कस्तो अनुभव भइरहेछ?
हजुर हजुर, अनुभव ठिकै ठिक छ। अब कतार जस्तो ठाउँ बिन्दास छ, अरू देशभन्दा अलि राम्रै हो, विकास पनि राम्रै भइरहेछ। अब यसो साथीभाइ पनि भेटघाट हुँदा केही कुराहरूको डर भइ छैन। राति 12 बजेसम्म पनि घुम्दा दोहा कतार जतै घुम्नु।
छैन, तर मलेसिया जस्तो ठाउँ छैन। जानुभएको छ कहिले मलेसिया?
होइन मलेसिया होइन होइन, मेरो फर्स्ट र लास्ट हजुर यतै हो कि कतारै हो।
मलेसिया जानुभएको? यतै हो।
हजुर
त्यो त मलेसिया गएको मान्छेलाई सोध्नुपर्छ होइन?
हजुर हजुर, ठिकठाक छ हजुर, ठिकठाक छ।
जो ठिकठाक छ। सबैको नाम सुनिसक्नुभयो होला, उहाँहरूको ठेगाना, उहाँहरूको ठाउँ सबै तपाईँहरूले थाहा पाइसकेपछि हामी जहाँ यहाँ कतारमा अहिले हाल काम गरिरहेका छौँ र यो ठाउँको नाम चाहिँ उमलाफाई अलरिफा यानि कि मलब कतारको नजिकै हो।
यो ठाउँको नाम भनिदिनु।
यहाँनिर देख्न सक्नुहुन्छ पुरै एरिया ग्रिनै ग्रिन हरियाली छ। यो चाहिँ अहिले थोरै गर्मी बढेको कारणले यहाँनिर सुकेको देख्न सक्नुहुन्छ, नत्र यहाँ चाहिँ पुरै हरियाली हुन्छ। तपाईँहरूले या त कुनै नआएको साथी, कतारमा नआएको साथीहरूले भन्नुहुन्थ्यो, कतारको नआएका साथीहरूले उहाँहरूले थाहा, यो के हो क्यामेरा बन्द भइहाल्छ हो। जुन कतारमा आउनु भएको छैन र उहाँहरूले आउने सोची जुन कतारमा आउने भन्नुभएको छ, सोचिरहनु भएको छ भने यो कतारमा पहिले जस्तो गर्मी पनि छैन, एकदमै हरियाली छ, एकदमै मनोरञ्जन छ, आउनुहोला। दुःखको भारी बिसाउने भनेकै नै यही हो। हामी दुःखको भारी बिसाउने भनेकै नै यही ठाउँ हो। हामीहरू आउँछौँ, यहाँ मनोरञ्जन गर्छौँ, घर परिवारलाई सम्झिन्छौँ, हामी एक अर्कालाई हामीले दुःख पीडा साट्ने काम गर्छौँ। यही नै हो हाम्रो कतारको उपहार।
साथीहरू, पक्कै पनि तपाईँहरूले देखिसक्नुभयो होला है, आज हाम्रो फ्राइडेको दिन हामी यसो बाहिर निस्केर यसो एक्सर्साइजको लागि आएको, साथै खानासाना लिएर आएको। अनि हामीले हाम्रो इन्टरभ्यूहरू पनि हाम्रो घर कता उता भन्ने कुरा पनि हामीले दिइसकेको छौँ। अब अन्तिममा चाहिँ उहाँको बाँकी छ, सो उहाँले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्नु अब हजुरको घर कहाँ है, अब कति साल हो
के भनौँ, सोध्नु। मेरो घर अहिले हाल रुकुम, पहिले चाहिँ रुकुम, अहिले हाल यता दाङ जिल्लामा बसोबास भइरहेका छ।
हालको? दाङ जिल्लामा। ओके ओके
मम्मी बुवा मेरो फ्यामिली सबै त्यहाँ हुनुहुन्छ। हाल म अहिले कतारमा छु, काम गरिरहेको पनि छु।
ओके ओके
हाल म अहिले कतारमा काम गरिरहेको 8 साल भइसक्यो, 8 साल टोटल 8 साल भइसक्यो।
ओके, 8 साल भइसक्यो है।
जे होस् खुसी छु, रमाइलो छ, साथीहरूसँग दुःख सुख बाँड्न पाइएको छ, बितिरहेको छ, जसो तसो पनि गुजारा भइरहेको छ।
बितिरहेछ। हजुर हजुर,
र यतिखेर म आफ्नो फ्यामिलीलाई सम्झिन चाहन्छु र खुसी पनि छन् होला र होस् पनि भन्न चाहन्छु।
ओके
यही नै हो मेरो कामना, सबै साथीहरू खुसी हुन्, खुसीले जिउन्, यही नै हो।
ओके, अनि त्यसपछि अनि यो हाम्रो भिडियो हेर्नुहुने जतिलाई के भन्नुहुन्छ?
धन्यवाद धन्यवाद।
उहाँको चाहिँ यो च्यानल के अरे लुकिन अफिसियल होइन, उहाँको च्यानल चाहिँ लुकिन अफिसियल।
अफिसियल। ओके,
उहाँले जति पनि हेर्दै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, गरिदिनु होला, झ्याम झ्याम हानिदिनु होला।
कृपया गरिदिनु होला।
एक सब्सक्राइब गर्दैमा सेयर पनि गरिदिनु होला, साथीहरूमा सेयर गर्नुहोला,
साथै सेयर पनि गरिदिनु होला।
बेल आइकन पनि दबाइदिनु होला।
ताकि उहाँहरूले थाहा होस् कि जुन कतारमा आउन लाग्नु भएको छ र आउने सोच बनाउँदै हुनुहुन्छ, उहाँहरूले थाहा पाउनुहुनेछ कतार यस्तो रहेछ। तर यस्तो नसोच्नुहोला, खादी नै खादी, रम्मल नै घारी नै रम्मल घारी।
एउटा हामी साथीभाइलाई हेराउनै लागि बनाएको हो।
तर यस्तो ब्युटिफुल ठाउँ छ यहाँ। तपाईँहरू नेपालको तुलनामा तपाईँहरूले नेपालको जस्तै ठाउँ पनि पाउन सक्नुहुनेछ, मनोरञ्जन पनि गर्न सक्नुहुनेछ। यो चाहिँ खालि यो हाम्रो नमुना हो। हामीले अब आगामी दिनहरूमा, आउँदो दिनहरूमा एकदमै राम्रो ठाउँ, ब्युटिफुल ठाउँ देखाउनेछौँ। त्यसको प्रतीक्षामा बस्दै गर्नुहोला।
म
Thank you. Okay guys, video अन्तिमसम्म गइरहेको छ।
नआएको साथीहरू अब यसो हेर्दाखेरि
भिडियो सबैजनाले हेरिदिनु होला, साथै सब्सक्राइब सेयर पनि गरिदिनु होला। च्यानल नयाँ हो है,